हाई एभ्रिवान, सबैजना साथीहरूलाई नमस्ते छ। मेरो युट्युब च्यानल मैले युट्युबमा राख्छु यो भिडियो चाहिँ। सो पहिले पनि मैले बनाइ त सकेको छु, बट then मैले आज चाहिँ म ड्युटीबाट आएको छु नि त। सो अब भर्खर काम सकेर आएँ अनि मुख धोएँ होइन, यो ड्युटी जाने चाहिँ मुख धुने कि नभन्नु ल, किनकि म साँझ मुख धोएर अनि त्यस पछाडि सो यस्तो त्यो लाइक हुन्छ नि यस्तो लोसनहरू लगाएर सुत्छु नि त, अनि त्यस्तो धुन आवश्यक पर्दैन, किनकि साँझ धोएर नि कति सुत्ने हो र 3-4 घन्टा त हो ड्युटीको टाइममा। सो त्यो भएको भएर धुनु पर्दैन है। पर्नु त पर्छ होला, बट म धुँदैन। सो यही हो कुरो होइन। अनि भर्खर ड्युटीबाट आएँ, अनि त्यसपछि अब खाना अझै पाकेको छैन होइन। अब भाइ बाहिर कता कता छ, अब भाइले एकछिनमा गराउँछ, सो मैले पनि गराउँछु पकाउनु त। अब अलि जस्ट एकछिन अझै निको भएन। कसैलाई आइडिया छ यो रिकभर गर्ने भनेदेखि प्लिज है कमेन्ट गरिदिनु न। तरिका ठिक्क पऱ्यो भन्नेहरू यहाँ धेरै छन् जस्तो लागिरहेको, कालो दाग पो बसेको छ कि अनेस्टली। त्यही भएर म के हो भाइ आज त के छ आज स्पेसल के छ
जेरी बनाउने।
ल बनाउन त यार, म यसो हेर्छु भिडियो सिडियो खिच्छु, तिमीहरू बनाउ न।
के?
अरे के तैँले मैले बनाउने?
के गरी हो?
अरे म त के बनाउने भनेर म त यसो बहिनी पनि आउँछिन् भनेर
रेकर्ड गरिन्छ कि लाइभ?
रेकर्ड हो क्या म यहाँ यसो स्किन केयर सिकाउनु लाग्छु कि साथीहरूलाई, सबैले गर्नुपर्छ भनेर।
मार्केटिङ बनाउँदैछ। के के चाहिन्छन्? टक्क नै के चाहिने चिज के के चाहिन्छ?
पिठो भिजा न पहिला, पिठो चाहिन्छ त के चाहियो होला, त्यो के भन्छन् रे उ गर्नु पऱ्यो नि, पहिला पिठो भिजाउनु पऱ्यो। अब म्युट गर्नेहरू गीत नबजा न, त्यो के भन्छन् रे ऊ चाहिन्छ के, त्यस्तो के चाहिन्न, त्यो चिनी त्यो ऊ बनाउनु भयो। अनि त्यस पछाडि त्यो भोक लाग्छ यार, के हो त्यो बनाउनु लास्टै टाइम लाग्छ होला त।
भात छुट्टी बनाउनु त, भात दाल पकाइदिन्छु नि त म।
पहिला पिठो मुस्दी गर्न त, म उ गराउँछु
अब त्यो रेकर्ड अहिले बन्द गरेको स्क्रिन अहिले नदेखा।
एकछिन कि यहाँ म लगाउनु लाग्छ। यहाँ मेरो यहाँ कस्तो चिन्ता छ, मेरो केस इमर्जेन्सी छ।
जेरी बनाउने तरिका।
त्यो त मैले थाहा ल्याएको छु नि यार, तर त्यो यस्तो गोलो गराउनु सक्नु पर्यो।
अघि गोलो बनाउने कि आहा जेरी त यस्तो होस् कि आहा।
खै त्यस्तो त होस् नि त, तर यस्तो घुमाउने बेला गोलो हुनु पर्यो नि। अलिक सानो आज गर न।
यस्तै गरी बनाउने कि। हेलो गाइज, हामी त बनाउँदैछौँ आज कसम चाहिँ यही गऱ्यो।
नाटक नगर्नु। छ्या, के बेइज्जत गरे, बेइज्जती छ यार।
अनि होइन त, हामी त त्यस्तै त गर्छौँ नि गाइज।
त्यो हाम्रो स्टाइल हो नि त। अन्त हाम्रो जेरी खाने प्लान छ, सो म भिडियो बनाउँछु ल साथीभाइ। हो भात हाल थोरै हाल्नु न, चामल थोरै हालेस् भयो।
खाइहाल र भात त।
त्यो त खान त किन खाइएन नि, तै पनि अब बासी बासी हुन्छ नि त। अब जेरी भएपछि नास्ता भइहाल्यो, अनि खाना त्यो त बासी नहुने गरेर हाल भन्न खोज्यो। This is toner. बिर्सिहाल्छु कि नाम, फेरि हेर्नुपर्छ, गाह्रो छ।
यो जथाभावी कपाल नफालेछ त बढी उठेछ यार, म झ्याउ लाग्छ।
अघि नि अघि हो यहाँ रेकर्ड गर्दा चाहिँ के नगर्न।
कपाल यहाँसम्म छ त।
मेरो कपाल कस्तो भएको क्या, त्यही भएर गाह्रो छ यहाँनिर।
दही पनि हाल्ने रहेछन् है।
नाटक नाटक मैले हाल्दा फेरि जिर जिरमा दही फेरि त्यो त्यहाँ हाल्यो भन्दा पनि यहाँ हाल्ने त्यो दही हाल्ने होइन।
ओए ओए, हेर हेर हेर, अलिकति एक हेर न,
एक कचौरा कहाँबाट दही ल्याउने हो फेरि अहिले, एक कचौरा नाटक दही छैन हाल्ने, दही हाल्ने ना,
कस्तो राम्रो हुन्छ क्या कि दही हाल्दा। नत्र त उस्किनै उस्किन त हामीहरूलाई त
सोडा हाल्नुपर्छ उसिनाले के, दही हालेपछि उस्किन्छ भने नाटक कसले सिकाएको त्यो दही चुक्लो दही फेरि अब दही नि कसले हाल्दा थियो जेरी मोला खानेमा दही रे। त्यो
अलिअलि त हाल्छन् कि सित।
त मलाई थाहा हुन्न, दही चाहिँ हाल्ने होइन, त्यो यहाँ जे छ त्यो हाल्ने। हामी त मोलो भयो भयो र त्यो बनाउने अलिक गोलो बनाउनु पऱ्यो। यो अर्को चेन्ज गरेको छु ल मैले चाहिँ, के हो अरे, यस्तो के आयो यसले, अलिकति एक्सपेन्सिभ हो नि त यो, त्यही भएर पिठो चाहिँ डल्लो पार्नु भएन, त्यो चाहिँ हो फेरि। त्यसमा चाहिँ म सहमत छु के र भाइ। अँ ठिक छ, त्यो हेर्दै त्यो मुछ्दै गर्न।
त ऊ पकान त गरान म ऊ तरकारी तिता के तैँले मुछ्ने गर सब घुमाउने म घुमाउलो तरकारी म बनाउँछु।
के म त त्यो घुमाउनु जान्दैन नि त,
तैँले जानेछु भन्छस् र म जाने पनि छैन।
त्यही पिठो मुछ्ने नि, तात पानीले मुछ्छन् कि चिसोले मुछ्छन् त्यहाँ हेर्न।
खै त्यो त तै जान, अब आफ्नो आफ्नो स्टाइल हुन्छ भन्छस्। म फेरि ट्याक्क लसुन ससुन टक्क लाएर गराएर
खाइकन भित्रको सुत्ने भने त झन्
साग।
खाना पाइयो होला गइकन अब खान्छ सुत्छु भने झन् आज खानै बनाएन।
को यहाँ अलि सतेर पतेर गर्ला कस्तो भएको थियो रुम?
पढाइतिर ध्यान गरे सतर पतर
पढ्नु त पढेर बिहान
उठ्ने होला सो 4 बजी त,
5 बजी के 4 बजीको के कुरा छ?
अरे 5 बजी त। हिजो उठे जस्तो मान्दैन थिएँ,
हिजो त उठ्न, हिजो त पछि पढ्यो त।
एक दिन बिराउँदै गर्छस् क्या त्यस्तो
अस्ति त अरे हिजो त
रुटिन बनायो यार त्यसले त।
साग यही काट्ने कि आमाले काट्ने?
त्यहाँ खै कस्तो छ त्यो हेरिन काट्न, त्यो सागै ओइलाउन यो
उइलाइसक्यो। त्यस्तो छ हेर त।
सेरम आमै नै त
अन्त खानै जान्दिनँ म त।
के भ्या होला यस्तो जिन्दगी।
सब पकाइदिउँ।
त्यो सबै पकाइस् त कहाँ मिठो हुन्छ त नि। उता नानीहरूलाई दिएन परबाट कसले जति हुन्छ सबैको कहिले जति फेरि यी साग पनि किन्नुपर्छ। यस्तै त फ्रिज भए फ्रिजमा राख्ने त महिना दिन टिप्थ्यो हाम्रो त। फ्रिज पनि फेरि बिग्रिएको छ,
के अरे
फ्रिज पनि बिग्रिएको छ, के गर्नु र।
फ्रिजले चाहिँ काम गर्दैन कि नि,
अँ के भन्ने के को हान्छ हाम्रो
त्यो फेर्नु पर्ने भयो फेरि ठुल्ठुलो भने
बिग्रेको फ्रिज होइन, गाह्रो छ हौ। हाम्रा घरका फ्रिज यत्तिकै के गयो। सर माइन्ड नगर्नु ल, यस्तो छ अम्किन्न क्या।
कसलाई माइन्ड नगर्नु ल भन्यो।
यसो भिडियो बनाइरहेको छु नि त। यो थाहा भिडियो बनाउने आइडिया थाहा छैन यसलाई के पर्यो।
कोहीले कोहीले हेरिहाल्छ नि त।
यो भिडियो पोस्ट गर्नु नि त कसले त हेर्ला नि त, अनि कमेन्ट गर्नु होला त, यो भने कसले हेर्नुहुन्छ कि हेर्नुहुन्न। यत्तिको त बेइज्जती गरिदिल त।
अनि चक्कु पनि फेरि बबाल लाग्छ भने हातै छुट्टा त्यसलाई
अँ के के गर्नु फेरि हाम्रो घरका फेरि घरैदेखि कि नि दिपक।
पहिले के
अँ के ऊ पनि लास्टै लाग्थ्यो नि त घर आसी पनि पुरै छुरै हान्थ्यो। यहाँ पनि चक्कु फेरि त्यस्तै पऱ्यो, राम्रो चक्कु हरायो यार, के भन्ने भन्ने लाज भनौँ। माथिको रुमले चक्कु नै उपहार भयो हामीलाई हाम्रो। आज मैले यो चेन्ज गर्छु ल, सनस्क्रिन अर्को खालको लगाउँछु। यो ल व्हाइट त व्हाइट हो, बट अलिकति अमा राम्रो थियो कि यो
अन्त अब कति भयो गरान अब त।
गराउने हो कि यो एकदम धेरै राम्रो लाग्यो हो कि मलाई चाहिँ। सो चिन्ता नगर्नु, अब बनाएर खानु त काम छ र, अब सुत्ने त्यस्तै भइयो कि र, अब बनाउने हो खाने हो। यो लगाएपछि यसले कभर गर्छ कि भन्ने लागिरहेको कि मलाई यो घाउलाई चाहिँ, किनकि एकदम धेरै राम्रो खालको लाग्यो मलाई चाहिँ। ऐना हेरौँ यो अहिले देख्न कस्तो ऐनामा कस्तो नराम्रो छु क्या म।
भात हो त्यो।
दाल।
तिमी पनि बुझ्दैनौ टक्क लगाएर यसलाई चाहिँ कपडा हानिदिउँ न त भनेर सोचिरहेको छु। केले घुमाउने भनेको छस् दिपक तैँले? त्यो उसले के भन्छ अरे तेलको उसले त्यो त अलि राम्रो घुमाउनु सकिस् त हो र फिटलिस्सै गऱ्यो भन्दाखेरि एकचोटि भइहाल्न नि हाम्रो।
उसको उसले के अब गराउनु त राम्रै हुन्छ त हो, त्यो बरु छिटो घोल्ने कदानको कदानको गरेर भिजाउने
नक्कले पार्ने होइ।
त्यो त भड्डु जस्तै भए पो राम्रो हुन्थ्यो त।
अँ के उता पर्वत नानीहरूको लिने र माग्दैन।
के छ र भड्डु जस्तै गरेर के छ?
भड्डु जस्तै त होइन, तर एउटा त्यो छ, अँ छ त त्यो।
खराबिन खराबिन हुन्छ र
त्यो त फराबिन छ त लिन्छ भनेर।
त्यो त हुन्छ र भनेको।
अरूभन्दा त त्यो अलि होला र भाइ गहिरो चिज के अब प्रेसमा गरायो भने त्यसमा के टेकाएको छ। त्यसलाई त यस्तो यस्तो यसरी घोल्नु पऱ्यो के र। फिनिस के चेन्ज। आजलाई यति हो। अब म तपाईँलाई जेरी बनाएको भिडियो पोस्ट गर्छु, यो पनि गर्छु। बाई the way अब म यसलाई राख्छु। Thank you so much सबैजना साथीहरूले लाइक कमेन्ट गर्नुहोस्। को कोले हेर्नुभएको छ, हामी के के बोलेको छौँ सो कमेन्ट गर्नु ल। भाइले हेर्दैन भनेर मेरो बिल्ला उराहा सो त्यो भएर thank you.